चलचित्र उत्कृष्ट चलचित्र बनेको छ। मैले महासञ्चारले बनाएको भनेर भन्न खोजेको होइन। नराम्रो चलचित्र हामीले बनाएको कतिवटा टेलिसिरियल हामीले नराम्रै भन्छौँ, राम्रोलाई राम्रो, नराम्रो नराम्रो। त्यस कारणले यो चलचित्र उत्कृष्ट चलचित्र बनेको छ र यसमा अभिनयको तुलना गर्ने हो भनेदेखि अब प्रियङ्कालाई मैले हिजो भने नि, उहाँ चाहिँ हलिउडको एक्ट्रेस जस्तो देखिनु भएको छ। उहाँको पर्सनालिटी जुन गेटअप छ नि, तर हलिउड नभए पनि हलिउड त हो नि, होइन? अब उहाँको अब नेपाली जनताले यत्रो ठुलो स्वीकारेको बहिनीको अभिनय मैले जति तारिफ गरे पनि पुग्दैन। दिपाश्री निरौला अब आफै स्वयं एउटा यत्रो ठुलो निर्देशकको चाहिँ भूमिका निभाउनु भएको छ उहाँले र त्यत्रो सफल चलचित्र बनाउनु भएको छ। त्यसमाथि उहाँ जस्तो भर्सटाइल मल्टी ट्यालेन्ट आर्टिस्टलाई मैले हामीसँग र मेरो पार्टनर बनाएर खेलाउन पाउनु नै मेरो लागि एकदम ठुलो भाग्यको कुरा हो, होइन? अनि त्यसपछि दिपकजीको कुरा मैले गरिहालेँ। उहाँको चाहिँ दिपक राज गिरी चाहिँ यो फिल्मबाट चाहिँ एकदमै एक्टर हो भन्ने प्रुफ भएको छ। योभन्दा अगाडि पनि उहाँ एकदमै राम्रो एक्टर हो, तर यसमा चाहिँ अझ एक्टर हो भन्ने प्रुफ भएको छ। र अब आँचलले मान्छेलाई अभिनय भनेको खालि हँसाउने मात्रै होइन, हँसाउँदाखेरि हँसाउने मात्रैले अभिनय भनिँदैन, रुवाउनेलाई नै अभिनय भनिन्छ। आँचलले असाध्यै राम्रो काम गरेकी छिन्, मान्छेलाई हँसाउँछिन्, रुवाउँछिन्। त्यसपछि पलको कुरा गर्ने हो भनेदेखि पल अहिले युवा पुस्ताको ढुकढुकी हो। उहाँले चाहिँ उहाँको डान्सिङ स्टाइल भयो, अनि उहाँले गर्नुभएको जुन एउटा प्याथेटिक एक्टिङ पनि भयो, त्यसले गर्दाखेरि उहाँको पनि एकदम हाइट बढेको छ। र यो समूहसँग हामी गाँसिन पाएको र महासञ्चार गाँसिन पाएको हुनाले मेरो अभिनयको कुरा गर्ने हो भनेदेखि मैले पनि मेरो रोललाई न्याय गर्न सकेको छु भन्ने कुरा मैले भन्दा पनि दर्शकहरूले हेरेर आउने चाहिँ हाम्रा चाहिँ दर्शकहरूले भन्नुभएको छ। त्यसमा मलाई सन्तुष्ट छु। म अलिकति थोरै त्यस्तै त्यो खुसी भए पनि म बेसकन उफ्रेर हाँस्दिनँ। म दुःखी भयो भने धेरै अनुहारमा दुःखी देखाउँदिनँ। म मेरो एक्सप्रेसन भनेको म कुन ठाउँमा कस्तो एक्सप्रेसन गर्नुपर्छ ठ्याक्क मिलाएर म गर्दछु। म अलिकति अभिनय पनि गर्ने भएको हुनाले म अरू बेला पनि अलिकति धेरै हाँस्यो भने उत्ताउलो जस्तो देखिन्छ कि मिडियामा, होइन? धेरै सिरियस भयो भनेदेखि फेरि एकदमै मोरल डाउन भएको जस्तो देखिन्छ कि भन्ने कुरा हुन्छ। म ठिक्क किसिमले मेरो एक्सप्रेसन दिइरहेको छु र मेरो सबैभन्दा ठुलो एक्सप्रेसन भनेको चाहिँ दर्शक हो। दर्शकहरूले हलमा हिजो तिनवटा सो हेऱ्यौँ, कुनै पनि डायलग खेर गएको छैन। हाँस्ने ठाउँमा हाँस्नु भएको छ, रुने ठाउँमा रुनु भएको छ, ताली बजाउनु पर्ने ठाउँमा ताली बजाउनु भएको छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण रूपमा भन्ने हो भनेदेखि व्यापार व्यवसायको कुरा गर्दाखेरि पनि अब छक्का पन्जा 2 चाहिँ अब एक्स्ट्रा फिल्म हो, त्यो एक्स्ट्रा मुभी हो, त्योसँग हामीले तुलना गर्नै मिल्दैन। तर फेरि हाम्रो चलचित्र भनेको हामीले कोही कसैको रेकर्ड ब्रेक गर्ने, कसैले जित्ने, उसको भन्दा धेरै ठुलो व्यापार भयो भन्ने त्यो प्रतिस्पर्धाको भावना हामीमा पटक्कै छैन। र स्वयं दिपक राज गिरी, दिपाश्री निरौला भाइ बहिनीहरू चाहिँ उहाँहरूकै फिल्म हो, यस फिल्मको निर्माता हो। यसले के गरी इनकेस रेकर्ड तोडिहाल्यो भने पनि उहाँहरूकै जित हुन्छ। त्यस कारणले यो चलचित्र अहिले भन्नुभयो विशेष विशेष परिस्थिति, अब एसएलसी जाँच भएको छ, के के जाँच भएको छ, त्यो कारणले गर्दाखेरि त यत्रो हुल छ भनेदेखि मेरो विचारमा जहाँसम्म लाग्छ 17 गतेपछि एसएलसीको रिजल्ट सकिन्छ अनि छोराछोरीको एसएलसीको जाँच भइरह होला, बा आमा हजुरबा हजुरआमालाई नाति नातिनीलाई घरमा राखेर जाँच दिन लगाएर आफूलाई फिल्म हेर्न आउने मुड अलिकति आउँदैन होला। र अहिले जति मान्छेले हेर्न आउनु भएको छ, घरमा एसएलसी नभएको मान्छे मात्रै आउनु भएको छ। अब 17 गतेपछि एसएलसीको जाँच सकेपछि नि अनि त्यसपछि हलमा हुल देख्नु होला।
हाम्रो दिपा बहिनीको हुँदाहुँदा अब हाम्रो पलले बोल्दाखेरिको शुद्ध पनि डायलगहरूमा चाहिँ दर्शकहरू हाँसेको कुरा आयो। अब म हाँसे कलाकार, मेरो त कुरै भएन। ए त्यो मदन दाइले मेरो संवादमा हाँसो ताली सिटीको त गडागडै आउँछ, आफ्नो पनि प्रशंसा गर्नै पर्यो होइन। अनि अब पल र आँचलको लभ स्टोरीले दर्शकहरूको मनमा कटक्क पारेर दुई तिन ठाउँमा रुन्छन् रुन्छन् रुन्छन्, त्यसको ग्यारेन्टी नै लिन्छु म, रोएन भने किन रोएन भनेर चाहिँ मलाई प्रश्न गरेको हुन्छ। र दिपक राज गिरीको जुन इन्ट्री, दिपक राज गिरीले जुन काम गरेको छ त्यो अत्यन्तै सराहनीय र अत्यन्तै उत्कृष्ट रहेको छ। दिपक राज गिरीको संवाद र दिपक राज गिरी र उनको संवादमा त्यो रुमाल निचरेकै जस्तै, काती निचरेकै जस्तो एउटा मिठो संवाद यिनले गरेका छिन्। धेरै धेरै उत्कृष्ट अभिनय गरेका छिन्। संसारको एउटा राम्रो एक्टरको रेन्ज भएको एक्टरले गर्ने अभिनय उनले यो 70 गतिमा निभाएका छिन्। प्रियङ्कालाई धेरै धेरै धन्यवाद।
अब प्रियङ्काजीले भन्नु न, गेट पालेजीको चाहिँ कस्तो थियो अभिनय? कस्तो लाग्यो तपाईँलाई?
किरण दाईको अभिनय उहाँ चाहिँ एकदमै क्युट खालेको हुन्छ कि उहाँको एक्टिभिटी यस्तो टाइपको छ नि त यसपालि होइन। सो एकदमै क्युट, स्क्रिनमा तपाईँ एकदमै धेरै बेर नआउनु भए पनि जतिखेर आउनुहुन्छ एकदमै रमाइलो, एकदमै एन्टरटेनिङ। हेर्दाखेरि तपाईँले भन्नुभएको जस्तै हाँसो कन्ट्रोलै हुँदैन।
जिउँदो भगवान् भन्नुहुन्छ हरिबुवाले, जिउँदो भगवान्हरू आउनु भएको छ। इक्जामको बावजुद पनि इक्जाम दिनेहरू त आउनु भएको छैन र इक्जाम पछि आउनुहुन्छ उहाँहरू। सो यहीँदेखि नै मैले के भन्न चाहन्छु भने इन्भिटेसन एउटा इक्जाम पछि चाहिँ तपाईँहरू एकदमै राम्रो चलचित्र बनाएको छ, त्यो हेर्न आउनुहोस् भन्न चाहन्छु होइन। अनि राम्रो साथ पाएको छु, thank you.
आजकल चाहिँ दर्शकले अलिकति रुवाउनु हो भनेको छ तपाईँलाई, के भन्नुहुन्छ?
यही कुरामा चाहिँ मलाई एकदम खुसी लागेको छ, मैले उहाँहरूलाई रुवाउन सकेँ होइन, किनभने उहाँहरू रुनु भनेको मैले गरेको कुरालाई न्याय गर्नु हो। सो मैले उहाँले त्यो भनिरहँदा मेरो आफ्नो खुसी चाहिँ मलाई लाग्छ कि ए मैले रुवाएछु, thank you मैले रुवाएँ भनेर कि उहाँ रुनुभयो, त्यही भएर खुसी लाग्छ र एकदम राम्रो रिभ्यू पाएँ मैले, त्यसको लागि एकदम खुसी छु। अब राम्रो टिमसँग आबद्धित भएपछि राम्रो रिभ्यू पाउनु त अब नौलो कुरा त भएन, किनकि यो टिमवर्क हो। सायद टिमले नै सबैले राम्रो गरेर फिल्म पनि राम्रो भयो र त्यही नै हो। एसई दिने स्टुडेन्टहरूलाई चाहिँ म अल the best भन्न चाहन्छु, गुड लक, राम्ररी दिनुहोस् र सकिसकेपछि हाम्रो फिल्म हेर्न आइदिनुहोस्। त्यही नै हो।
जोडी मिलेर आउनु भएको हामीले के टेन्सनै भएन।
दाइले त्यसो के गर्नुभएको छ अविस्मरणीय दुईजनाले मिलाउनु भएको छ?
होइन, उनीहरू झगडै परेको छैन, उनीहरू पहिले नै मिलेरै हाम्रो टिममा आउनुभएको होइन। केही गाह्रै भएन, कसैलाई मिलाउनै परेन, कसैले टेन्सनै दिएन, कसैले केही।
यो विषयमा दुई मिनट बोलिदिइहालौँ, थाहा भएको कुरो बोले त हो नि। अब प्राय गरी अब हरदाई म र डाइरेक्टर प्रदीप भट्टराई नै यो सिन लेख्नेमा चाहिँ मेरो then छैन होइन, आइडिया दिने दिनमा चाहिँ मेरो फेरि कम पनि छैन। अनि पात्रहरू चयन गर्ने बेला यो पात्र, यो पात्र, यो पात्र, यसमा यो अल्टरनेट, यो भएन भने यो जो कहाँ पनि भइहाल्छ। त्यो हुँदाखेरि फ्याट्ट कुरा के आयो भने यसलाई के गर्ने त दिपक राजगिरी अब ऊ आफ्नै फिल्म गरेर दायाँ बायाँ गर्ला, कोसिस गरौँ न, कोसिस गऱ्यो भने 50% चान्सेस हुन्छ, कोसिसै गरेन भने 100% नै चान्सेस हुँदैन। अनि यसको लागि हर्दाई पेरुका दिपा ऊ हो झन् हुन्छ, खेल्लान् र किन नखेल्नु, उनीहरू यही विधाको मान्छे होइन र, हामीले घर बनाउने भनेर नक्सा कोर्दियो भने पो सक्दैनन् उनीहरू, उनीहरू त यही लाइनको कोसिस गर्ने भनेर एउटा पार्टीमा मैले भने, यिनी त पिलपिलै भयो, भरे दाइ होइन होला ए गर्न थालेँ। अनि दिपालाई, दिपा एकचोटि कथा सुन, चित्त बुझ्यो नि खेल दाइ, मैले म संसारबाट बनाउने उस फिल्ममा कथा सुन्छु, ओके, एक सेकेन्ड पनि लागेन। त्यसपछि आएर अब यो पात्रको लागि यताउति गर्नुपर्ने छ, इन्सपेक्टर रोल छ, त्यसपछि त यस्तो यस्तो चेन्ज आएको छ।
त्यसपछि होइन, त्यसपछि स्टोरी चेन्ज भएको छ। त्यसपछि दिपक भाइ पनि बस्नुभयो, प्रदीप भाइ, हामी पनि बसेर अनि स्टोरी फेरि अर्कै लाइनमा गयो।
अनि के गर्ने त गयो त्यो।
त्यसपछि त फेरि सबैलाई मिल्ने रोल निस्किहाल्यो त्यसपछि।
अनि प्रियङ्का बहिनीलाई अब इन्सपेक्टरको रोल गर्नु नयाँ युनिक पनि हुन्छ भन्ने कुरो भयो। अब आयो एउटा केटा र केटीको रोल छ, त्यहाँ कसलाई गर्ने भन्दाखेरि मैले त्यो यो भाइको त्यो के गीत रे
म यस्तो गीत गाउँछु,
म यस्तो गीत गाउँछु।
त्यो गीत हेरेर आएको, असाध्यै नै राम्रो काम गरेको, म यस्तो गीत गाउँछु, यस्तो राम्रो काम गरेको मलाई फिल हो।
म यस्तो गीत गाउँछु, गीत।
उसको त्यो हेयर स्टाइलको म एकदमै फ्यान हो पहिलेको, योभन्दा नि पहिलेको उसको हेयर स्टाइलको म फ्यान हो, किन काट्या होला जस्तो लागेको थियो मलाई, तर युनिक देख्यो, राम्रै देख्यो झन्। अनि पललाई गर्ने क्या हो भनेर ए अँ हुन्छ है साँच्ची, आधा सेकेन्ड पनि लागेन डाइरेक्टरले मेरो यो प्रस्ताव गर्ने बित्तिकै। अब केटी कुरा आयो, कसलाई गर्नु त? ल उनीहरूको पहिले पनि जोडी छ अरे, एकदम एकले अर्कालाई एकदम एकदम नजिकको साथी छन् रे, झन् भयो भने झन् दुईजनालाई झन् तारा ल्याउनु सहिलो हुन्छ, हामीलाई आउन पनि सहिलो हुन्छ भन्ने कुरो त्यसरी अगाडि बढेर यो दुईवटा जोडीहरूलाई ल्याउनलाई सफल भएको।